दशैं अवधिमा काठमाडौँ बाहिर जाने यात्रुवाहक सार्वजनिक सवारी साधनलाई नागढुङ्गा सिस्नेरी सुरुङ मार्ग प्रयोग गर्ने व्यवस्था मिलाउन भौतिक पूर्वाधार तथा यातायात मन्त्री कुलमान घिसिङको निर्देशन। अहिले सञ्चालनको अन्तिम तयारीमा रहे पनि दशैंलाई मध्यनजर गर्दै सार्वजनिक सवारी साधनलाई नागढुङ्गा सिस्नेरी सुरुङ मार्ग प्रयोग गर्न आग्रह। बुटोल नारायणघाट सडक खण्डको दाउनी क्षेत्रमा दशैं अवधिभर ठूला मालवाहक सवारी साधन सञ्चालनमा रोक लगाइने। तातोपानी नाकासम्मको मुख्य सडक दशैं अघि सञ्चालनमा ल्याउने गरी सडक विभागलाई निर्देश। बडा दशैं नजिकैसँगै दशैं मनाउन घर फर्कने यात्रुहरूको संख्या बढ्यो। यस वर्ष पनि 15 लाखभन्दा बढी सर्वसाधारण दशैं मनाउन घर फर्कने अनुमान। उपत्यकाका विभिन्न नाकाबाट यस अघिका वर्षको तुलनामा यस वर्ष घटस्थापना अघि नै धेरै सर्वसाधारणहरू बाहिरिएको काठमाडौँ उपत्यका ट्राफिक कार्यालयको भनाई। अब संविधानलाई ट्र्याकमा फर्काउनका लागि निर्वाचनको विकल्प नभएको नेपाली कंग्रेसका नेता डाक्टर शेखर कोइरालाको भनाई। राष्ट्रपतिले संविधान जोगाउन ठूलो सावधानी अपनाएकाले अब निर्वाचनमा जानुको कुनै विकल्प नरहेको तर्क। महामन्त्री द्वय गगन कुमार थापा र विश्वप्रकाश शर्माले पार्टी पुनर्गठनका लागि नियमित वा विशेष महाधिवेशन गर्न सकिने प्रस्ताव राखेकोमा केन्द्रीय समितिले मात्र निर्णय लिने जानकारी। अरनिको राजमार्गका विभिन्न स्थानमा गएको पहिरोका कारण तातोपानी नाका पूर्ण रूपमा अवरुद्ध हुँदा दशैंका सामान बोकेका कन्टेनर विभिन्न स्थानमा अलपत्र। 1500 भन्दा बढी कन्टेनर अलपत्र परेको र उद्योगी व्यापारीहरूलाई कच्चा पदार्थ र तयारी सामान पठाउन कठिनाई भएको व्यापारीहरूको भनाई। दीर्घकालीन सोचका साथ सडक निर्माण गर्न माग। सडक खुलाउने विषयमा मन्त्रालयसँगै चिनिया पक्षसँग पनि परामर्श गर्ने सडक विभागका महानिर्देशक डाक्टर विजय जैसीको भनाई। जेनजी आन्दोलनका क्रममा आगजनीबाट आंशिक क्षति पुगेका सिंहदरबारभित्रका विभिन्न मन्त्रालयको मर्मत सम्भार। आन्दोलनका क्रममा जलेर क्षतिग्रस्त बनेको सिंहदरबारका केही मन्त्रालयबाटै पुनः काम सुरु गर्न मर्मत सम्भारका साथै रङ्गरोगन जारी। आगजनी तथा तोडफोडबाट क्षति भएका मन्त्रालयका झ्याल ढोका परिवर्तन गर्ने, फर्निचर लगायतका आवश्यक सामग्री राख्ने काम भइरहेको सहरी विकास मन्त्रालयद्वारा जानकारी। जेनजी आन्दोलनका क्रममा आगजनीबाट ध्वस्त सतुङ्गल स्थित चौधरी ग्रुपको सिजी डिजिटल पार्कको अर्थमन्त्री रामेश्वर खनालद्वारा अवलोकन। अर्बौं रुपियाँ बराबरको क्षति बेहोरेको निजी क्षेत्रलाई सरकारले आवश्यक सहयोग गर्ने प्रतिबद्धता व्यक्त। हालैको विनाशबाट माथि उठ्दै अर्थतन्त्रलाई चलायमान बनाउनु आजको आवश्यकता भएको भन्दै सँगै सरकार निजी क्षेत्रलाई सहयोग र सहजीकरण गर्न तयार रहेको स्पष्टोक्ति। तुइन खोलामा खसेको पहिरोका कारण नारायणगढ मुगलिङ सडक खण्ड अवरुद्ध। निरन्तर खसेको पहिरोले सडक ढाकेपछि वैकल्पिक मार्ग प्रयोग गर्न यात्रुहरूलाई ट्राफिक प्रहरी कार्यालय चितवनको अनुरोध। सुक्खा पहिरो निरन्तर खसेकै कारण पहिरो पन्छ्याउन कठिनाई भइरहेको भनाई। दशैं नजिकैसँगै बजारमा किनमेल गर्नेको घुइँचो। कपडा एवं खाद्यान्नका थोक तथा खुद्रा र सुपथ मूल्य पसलमा राजधानीका मुख्य बजारहरूमा यति बेला उपभोक्ताको घुइँचो बढ्यो। विगतको वर्षमा भन्दा यसपालि मूल्य बढेको पाइएको उपभोक्ताहरूको गुनासो। जेनजी आन्दोलनका क्रममा आगजनीबाट क्षतिग्रस्त भएका सरकारी संरचनाको सरसफाइका साथै परीक्षण समेत अघि बढाइयो। शनिबार आन्दोलनका क्रममा आगजनीका कारण ध्वस्त भएको रामशाह पथ स्थित स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयको सरसफाई एवं संरचनाको प्राविधिक परीक्षणका क्रममा स्वास्थ्य मन्त्रालयको भवन मर्मत गरेर प्रयोग गर्न नसकिने अवस्थामा रहेको नेपाल इन्जिनियर्स एसोसिएसनका अध्यक्ष सुभाष चन्द्र बरालद्वारा जानकारी। धरान उपमहानगरपालिकाले आर्थिक वर्ष 2082-83 को नीति तथा कार्यक्रम र बजेट सार्वजनिक गर्यो। शनिबार बसेको नगरसभाको बैठकले धरानका उपप्रमुख ऐन्द्र विक्रम बेगाद्वारा आर्थिक वर्ष 2082-83 का लागि 2 अर्ब 20 करोड 74 लाख 59 हजारको बजेट प्रस्तुत। बजेटको स्रोतमा आन्तरिक राजस्वबाट 80 करोड 53 लाख 65 हजार, संघीय सरकारबाट अनुदान 89 करोड 29 लाख, प्रदेश सरकारबाट अनुदान 7 करोड 73 लाख 44 हजार प्राप्त हुने अनुमान। प्रदेश र स्थानीय सरकार पनि खारेज गरी भ्रष्ट प्रशासनमाथि कडा कदम चाल्नुपर्ने आम जनता पार्टी आजपाका अध्यक्ष प्रभु शाहको भनाई। शनिबार काठमाडौँमा सुरु भएको आजपाको केन्द्रीय कमिटी बैठकलाई सम्बोधन गर्दै हालको प्रणाली भ्रष्ट र असफल भएको भन्दै त्यसलाई नबदले मुलुक नबन्ने तर्क। भ्रष्ट सरकारलाई खारेज गरेर संहिता अझै बलियो बनाइनु पर्ने जिकिर गर्दै अहिले जेनजी पुस्ताले जनविद्रोह गर्नु सकारात्मक भएको धारणा। जेनजी आन्दोलनका नाममा भएको आक्रमणको सत्य तथ्य छानबिन गरी दोषीलाई कानूनी कारवाही गर्नुपर्ने नेकपा एमालेका नेता ठाकुर गैरीको भनाई। लोकतान्त्रिक प्रणालीमा राजनीतिक दल नै मूल आधार भएको उल्लेख गर्दै दलहरूले आफ्ना कमजोरी सच्याउँदै देशलाई बलियो लोकतन्त्रको दिशामा लैजानुपर्नेमा जोड। राजनीतिक दलहरूले आत्ममूल्याङ्कन गर्दै जेनजी पुस्ताका मागहरू सम्बोधन गर्नका लागि पार्टी कार्यालयमा बोलाएर आवश्यक छलफल गर्नुपर्ने धारणा। जनता समाजवादी पार्टीका अध्यक्ष अशोक राई र नेपाल संघीय समाजवादी पार्टीका अध्यक्ष मोहम्मद रिजवान अन्सारी बीच भेटवार्ता। भेटमा हालको राष्ट्रिय राजनीतिक परिस्थिति, जेनजी आन्दोलनको समीक्षा र त्यसबाट उत्पन्न राजनीतिक अवस्था, संसद विघटन, निर्वाचन लगायतका विषयमा छलफल। दुई पार्टीबीच कार्यगत एकता सहकार्यका छलफल गर्दै जाने कुराकानी समेत भएको अध्यक्ष अन्सारीद्वारा जानकारी। रुसले युक्रेनमा भारी मात्रामा ड्रोन र मिसाइल आक्रमण गर्यो। डोनेटस्क, किभ, सुमी, खार्किभ क्षेत्रमा युक्रेनको पूर्वाधार र अन्य लक्ष्यहरूलाई निशाना बनाएर आक्रमण गर्दा 3 जनाको मृत्यु, दर्जनौं घाइते। लगभग 580 ड्रोनसँगै 40वटा मिसाइलहरू प्रहार गरेको राष्ट्रपति भोलोदिमिर जेलेन्स्कीद्वारा जानकारी। आईसीसी महिला टी20 विश्वकप ग्लोबल छनौटको तयारीका लागि नेपाली महिला राष्ट्रिय क्रिकेट टोली मलेसिया प्रस्थान गर्ने। मलेसियासँगको सिरिज र सुपर सिरिजका लागि नेपाल क्रिकेट संघ शनिबार 14 सदस्यीय टोलीको घोषणा। नेपाली टोलीले आगामी असोज 8 देखि 14 गतेसम्म मलेसियन सुपर वुमेन्स सिरिज खेल्ने।